नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी फेरि आइसकेको छौँ differentiation exercise 16A question number 2 है। क्वेसन नम्बर 2 को आज हामीले डेरिभेटिभ निकाल्छौँ कसको भने यो सबै लेखेको क्वेसनहरूको डेरिभेटिभ निकाल्छौँ। अब डेरिभेटिभ पहिला त हामीले पढे फ्रम फर्स्ट प्रिन्सिपल, तर अब फर्स्ट प्रिन्सिपल होइन, बल्कि अब हामीलाई के गर्नु छ भने डेरिभेटिभ फ्रम बाई युजिङ रुल्स निकाल्नु छ। रुल्स टन्नै छ, तर यहाँ आवश्यक पर्ने रुल्स कुन कुन हो त्यो रुल्स मात्र मैले यहाँ लेखेको छु र फेरि अर्कोमा आवश्यक पर्ने रुल्सलाई पनि हामी लेख्छौँ र गर्छौँ है। त यहाँ तीनवटा रुल्सको आवश्यकता छ। कन्स्ट्यान्ट रुल, जसमा कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभको भ्यालु कति हुन्छ? 0। अर्को कफिसिएन्ट रुल, कुनै पनि फङ्सनमा यदि कन्स्ट्यान्ट छ त्यो कन्स्ट्यान्टलाई हामी बाहिर निकाल्न सक्छौँ या कफिसिएन्टको रूपमा लेख्न सक्छौँ। पावर रुल, यदि मानुस कुनै भेरिएबलको पावर दिएको छ भने त्यसलाई हामी एन एक्सको पावर एन माइनस वान, जब हामी त्यसको derivative with respect to x निकाल्छौँ है। यो तीनवटा रुल यानि कि constant function rule, coefficient rule र पावर रुलको प्रयोग गरेर हामीलाई के गर्नु छ, यो सबैको प्रब्लम सल्भ गर्नु छ है। कन्स्ट्यान्ट रुलले के भन्छ, कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ निकाल्नु कति आउँछ? 0। कफिसियन्ट रुलले के भन्छ, यदि कुनै फङ्सनमा जसको हामी डेरिभेटिभ निकाल्न गइरहेको छौँ यदि कन्स्ट्यान्ट नम्बर छ भने त्यसलाई कफिसियन्टको रूपमा लेख्न सकिन्छ। यदि कुनै फङ्सनको हामीले डेरिभेटिभ निकालिरहेको छौँ र यदि त्यो फङ्सनको केही पावर दिएको छ भने त्यो पावरलाई एज अ कफिसियन्टको रूपमा र फेरि त्यही भेरिएबलको पावरलाई एक घटाएर हामी लेख्न सक्छौँ। यो तीनवटा फर्मुला युज गरेर हामीलाई आज सबै यो डेरिभेटिभ के गर्न गइरहेछौँ भने फाइन्ड गर्न गइरहेको छौँ। जसमा हामीले 2 नम्बरको यो क्वेसन हो है। 2 नम्बरको कतिवटा छ? एचवटा छ। कतिवटा छ? एचवटा। सबभन्दा पहिला हामीले गर्ने हो ए नम्बर। त ए नम्बरमा एक्सको पावर 5 दिएको छ भनेपछि यहाँ लेख्ने हो सल्युसन र यसको डेरिभेटिभ डी बाई डिएक्स एक्सको पावर 5। यसमा कुन लाग्छ? पावर ल। कुन लाग्छ? पावर ल। यानि कि भइहाल्छ 5x। Power लमा के थियो कि जुन यो हाम्रो पावर छ त्यो कफिसियन्टको रूपमा, फेरि यो भेरिएबलको भेरिएबल र पावरमा 1 घटाइदिने, यानि कि 5x को पावर 4। त्यसै गरेर हाम्रो बी नम्बरमा के छ त एक्स को पावर 9/7। त यहाँ सल्युसन लेख्ने त डी बाई डिएक्स एक्स को power 9/7, same power ल, ठिक छ। यो फङ्सनमा पनि कति? पावर ल। त 9/7 डट एक्स को पावर 9/7 माइनस 1, यानि कि 9/7 डट एक्स को पावर हाम्रो 2/7। सो फाइनली भइहाल्यो हाम्रो यो भइहाल्यो कसको डेरिभेटिभ? एक्स को पावर 9/7। त्यस्तै गरेर हाम्रो सी नम्बरमा ध्यान दिनुहोस्, 3 रुट एक्स दिएछ। त हामी सल्युसन लेख्छौँ d by dx 3 root x। सबभन्दा पहिला ध्यान दिनुहोस् यहाँ 3 के हो? कन्स्ट्यान्ट टर्म हो। यसलाई कफिसियन्ट बनाएर बाहिर ल्याउनुहोस् भने 3 डी बाई डिएक्स र रुट एक्स छ भने रुट एक्स। त्यसपछि 3 डी बाई डिएक्स, यो रुट एक्सलाई के गर्नुहोस् भने एक्सको पावर 1/2 को फर्ममा लेख्नुहोस्। अब यहाँ ध्यान दिनुहोस् कुन नियम फेरि? पावर ल भने 3 एक्सको पावर, अब हेर्नुहोस् फेरि कुन नियम? पावर ल। यो 3 को 3 भइहाल्यो। त पावर लमा के भनेको छ कि पावरलाई पहिला 1/2 अगाडि कफिसियन्टको रूपमा, फेरि यो भेरिएबलमा यो पावरमा कति घटाउनु पर्छ भने 1 घटाउनु पर्छ, यानि कि आयो 3/2 अनि यो एक्सको पावर माइनस 1/2, यानि कि 3/2 एक्सको पावर 1/2, यानि कि 3/2 root under x। This is the derivative of 3 root x। अब हामीले कुन नम्बर गर्ने हो? त डी नम्बर गर्ने हो। डी नम्बरमा कति छ?
डी नम्बरमा छ क्युब रुट एक्स। यहाँ लेख्नु solution d by dx cube root x। त d by dx मतलब यो फङ्सनलाई हामी डिफ्रेन्सिएट गरिरहेको छौँ विथ रेस्पेक्ट टु एक्स। त यसलाई हामी लेख्छौँ x 1 by 3 and then now according to power rule 1 by 3 x को power 1 by 3 minus 1 यानी कि 1 by 3 x को पावर माइनस 2 by 3 यानी कि 1 by 3 x को पावर 2 by 3 यानी कि 1 by 3। यसलाई फेरि रुटको फर्ममा लेख्ने हो भने क्युब रुट एक्स स्क्वायर। यति पनि छोड्दा हुन्छ, यति लेख्दा पनि हुन्छ, ठिक छ। यो त आउँछ नि लेख्न, जुन तल हुन्छ त्यो रुटको अर्डर बनिहाल्छ, जुन न्युमरेटर हुन्छ त्यो भेरिएबलको के हुन्छ भने रेडिकान्डको त्यो पावर बनिहाल्छ है। अब हामीले कुन नम्बर गर्ने हो एकपल्ट हेरिहाल्नुहोस्, ठिक छ। एबिसिडी भयो, अब हामी ई नम्बर गर्ने है। त ए नम्बरमा मेटिदिइरहेको छु, ठिक छ। ल ए नम्बर मेटिदिइरहेको छौँ। अब ई नम्बर ए र बीमा मेटिदिइरहेको छौँ ताकि स्पेस भइहाल्छ। अब हाम्रो दिएछ 5 रुट अन्डर एक्सको पावर 3/2। अब यसलाई हामी लेख्छौँ सल्युसन, त्यसपछि d by dx 5 एक्सको power 3/2 root over. अब हेर्नुहोस् यो कन्सटेन्ट टर्म हो, पहिला यसलाई कफिसियन्ट बनाएर d by dx अनि यो जुन छ यसलाई एक्सको पावर 3/2 होलको पावर 1/2। यो अर्डरको जुन यो जुन रुटको अर्डर छ हैन, 2 केही समय 2 छ, त रुट जब रिड्युस गर्छौँ त त्यसलाई पावरमा चेन्ज गर्दा 1/2 आउँछ, यानि कि भयो 5 d by dx। अब यहाँ पावर ल अफ इन्डिसेस लगाइदिनु त एक्सको पावर 3/4। अब यहाँ 5, ठिक छ। अब यहाँ के लगाउने हो, पावर ल लगाउने हो, पावर रुल अफ डेफ्रेसिएसन। त्यो हुन्छ 3/4 एक्सको पावर 3/4 माइनस 1 यानि कि 15/4 एक्सको पावर माइनस 1/4 यानि कि 15/4 एक्सको पावर 1/4। यतिकै छोड्दा पनि हुन्छ, समस्या भएन। या तपाईँले रुटमा लेख्न चाहनुहुन्छ भने यो 15/4 रुटको अर्डर 4 अनि x। This is the derivative of के 5 root x 3/2, ठिक छ। अब हाम्रो सी नम्बर पनि मेटिदिरहेको छौँ। अब हाम्रो कुन नम्बर भने एफ नम्बर। एफ नम्बरमा छ 3 by x power 5/3। त्यसलाई सबभन्दा पहिला के गर्नुहोस् भने यो एक्सलाई माथि लगिदिनुहोस् त 3 एक्सको पावर माइनस 5/3 भयो। अब यहाँ सल्युसन लेख्नुहोस् d by dx of sorry d by dx 3x power minus 5/3 भनेको 3 d by dx र x को पावर माइनस 5/3। अब हाम्रो यो बाहिर आइसक्यो, अब यो भयो। अब यहाँ पावर लगाउने 3 dot minus 5/3 dot x को पावर माइनस 5/3 माइनस 1 भयो, माइनस 5 3 3 क्यान्सल भइहाल्यो, x को पावर माइनस 8/3। यसलाई फ्याक्टराइज गर्दा त्यतिकै आउँछ। त यो भइहाल्यो हाम्रो माइनस 5 बाई हैन माइनस 5 बाई एक्सको पावर 8/3। यतिकै छोड्दा पनि हुन्छ वा तपाईँले माइनस 5 बाई कति भने क्युब रुट एक्सको पावर 8 लेख्दा पनि हुन्छ। अब हाम्रो कुन नम्बर भने अब हाम्रो जी नम्बर। त जी नम्बरमा हेर्नुहोस् के दिएछ, एक्सको पावर 6/5 बाई एक्सको पावर 11/5। यसलाई सल्भ गर्नु पहिला माथि लगिदिनुहोस्, एक्सको पावर 6/5 माइनस 11 by 5, यानि कि एक्सको पावर कति? -5 बाई 5, यानि कि एक्सको पावर -1, हैन? अब हामीले यहाँ के लेख्ने हो? सल्युसन डी बाई डिएक्स, फेरि एफ अफ एक्स बानी भइसकेको छ, एक्स माइनस वान, यहाँ पावर ल अफ एडिसन लगाउने, माइनस वान, एक्सको power -1 minus 1, power law of differentiation लगाउने त माइनस वान, एक्सको पावर माइनस टू, यानि कि -1 बाई एक्स स्क्वायर। यो हाम्रो भइहाल्यो जी नम्बर, ठिक छ। एकदम सिम्पल रुल छ हैन, लगाएर हामी निकालेको हो। अब हामी कुन नम्बर गर्ने हो? एच नम्बर। त ई नम्बर म मेटिदिरहेको छु है, ई नम्बर मेटिरहेको छु, ठिक छ, ठिक, ओके। अब हाम्रो ई नम्बर गयो, त ई नम्बर गयो भने ई नम्बरको ठाउँमा एच नम्बर आयो, root x by cube root under x square। पहिला यसलाई सिम्प्लिफाई गरौँ है इजी तरिकाले। त भइहाल्छ एक्सको पावर 1/2, अनि यो हुन्छ एक्सको पावर 2/3, त एक्सको पावर 1/2 माइनस 2/3, एलसिएम लिने हो भने एक्सको पावर 3 माइनस 4/6, यानि कि एक्सको पावर -1/6। अब हामीले यो एफ पनि मेटिदिउँ। अब हामीले यहाँ सल्युसन लेख्ने हो। अहिले त फ्याक्टराइज सल्भिङ गरिरहेको थिएँ है, इजी फर्ममा लिएर आउनुहोस् ताकि डेरिभेटिभ गर्न आसान भइहाल्छ। डी बाई डिएक्स अफ एक्सको पावर 1 माइनस 1/6, यहाँ पावर ल अफ डिफ्रेन्सिएसन लगाउने हो, -1/6 एक्सको power -1/6 minus 1 -1/6 एक्सको पावर -7/6, यानि कि यो आयो -1/6 एक्सको पावर 7/6। सो हामीले 2 नम्बर गरिसके है। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेको छ। राम्रो लागेको छ भने please like, share and subscribe गर्नु। अब हामी यसको तेस्रो नम्बर यानि कि तेस्रोको पुरै क्वेसनको हामी फेरि भिडियो बनाउनेछौँ। I hope तपाईँहरूलाई राम्रो लागेको छ। राम्रो लागेको छ भने please like, share and subscribe and help us. Thank you for watching us.